जसरी हुन्छ भेट्नु पाए हुन्छ भने भेटिदिनु, जसरी हुन्छ खोजिदिनु। मैले भन्न मलाई केही छैन, मेरो सम्पत्ति कसैले हेर्दैन मलाई। तपाईँलाई यो बेचेर पनि म चाहिँ मेरो कानमा छ यो मेरो सम्पत्ति पैसा सके कति सके हामीलाई खुवाइसकेँ मैले। छोरीहरूले दिएको यति पैसा पनि, नातिनीले दिएको यति पैसा पनि धामीलाई।
उसले खोज्दाखेरि सबै सकिसक्नु भयो लालबहादुर भुजेलले खोज्दाखेरि।
हजुर
अब सुन चाहिँ किन बेच्ने? आउनु मम्मी, आउनु आउनु।
कतिलाई हेरेर बाँचेको छ अरे, तर कुटेर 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 दिमाग भएर बाटो हुँदै लडिन्छ, बाटो हुँदै जे पायो त्यही खान्छ अरे। बाटो हुँदै साथी छैन कोही, रुँदै हिँड्यो घरिघरि। मेरो आमा बुवाले मलाई लिन आए हुन्थ्यो, मलाई के हो
कुन चाहिँ हो? आउनु।
फोटो
के ल्याउनु भएको यो झोलामा? कसैले ल्याइदिनु भएको मलाई? ए यो के हो? उता यता देखाउनु, यो के हो?
यहाँ अर्को पनि छ, मेरो पनि फोटो, यो मेरो हो यो। अनि उसको सर्टिफिकेटको पनि छ बाबा, यहाँ सबै निकाल्नु न। अन्त
यो के हो? यो चाहिँ तपाईँको छोरा?
छोरा नि लालबहादुर, अनि यसको काम गरेको पनि फोटो छ। ए यहाँ काम गरेको पैसा
ए यता यता हेर्नु, उता यता हेर्नु, उता मान्छेले त यता पो हेर्छन्। अनि कहाँबाट आउनुभएको मम्मी?
दमकबाट।
दमकबाट? मलाई भेट्नु आउनुभएको?
हजुरलाई भेट्न आएकोमा। ए
ए कति वर्ष पुग्नुभयो?
म 97 साले असार 15 गतेको, कति वर्ष भयो बाबु?
थुप्रै वर्ष पुग्नु भएछ। अनि किन आउनुभएको मलाई भेट्नु?
मेरो छोरा हराएर बेपत्ता भएको छ। इन्डियामा जेलमा परेर कुटेर टाउको साउको फुटाएको छ, बाटो हुँदै टिपेर के के खान्छ अरे, कति ज्योतिषले हेराएको त्यसै भन्छ। अनि
के हो छोराको नाम?
लालबहादुर भुजेल, लालबहादुर भुजेल जसरी हुन्छ तपाईँहरू ल्याइदिनु, जसरी हुन्छ मेरो छोरा निकालिदिनु।
कति वर्ष भयो?
19 वर्ष भयो यिनीहरूको चाहिँ काम गर्न गएको।
19 वर्ष भइसक्यो।
काम गर्न गएको साथीहरूले काम गरेको पैसा उधार पारेर निकालेका छन्, उसलाई एक्लै छोडिदिएर।
मैले सुनेको छु तपाईँको बारेमा होइन, तपाईँ त छोरा 19 वर्ष भयो हराएको हो। अनि 19 वर्षदेखि त तपाईँ भौतारेर हिँडिराख्नु हुन्छ अरे हो?
त्यत्तिकै छु।
खाना नि खानु मन पर्दैन अरे।
अब अलिकति जग्गा किनेको माइला छोराको नाममा पास गरिदिएको थियो बाउले, त्यो जग्गा दिनु पर्दैन बुहारीले, जतासुकै पनि फाल्दा हानेको छ, जतासुकै बुहारीले। छोराले चाहिँ अब के गरेर बाबा आफ्नो भाइ हो भन्छ।
बुहारी पनि छ कि छैन?
बुहारी छ त विदेशमा, बुहारीको त यो फोटो पुगोस् मेरो बाटो, मेरो बुढो छ 19 वर्ष बसिरहेको थियो। छोरी छ 20 वर्ष भइसक्यो छोरी, छोरी मामालाईमा छ, चन्द्रगढी छ मामालाईमा।
कहाँ छ छोरी?
19 वर्ष भइसक्यो बसिरहेको छ। जसरी हुन्छ ससुरा मर्दाखेरि आई, जेठाजु मर्दा जेठानी मर्दा उनीहरूले खबर गरेनन्। मोबाइलमा भेटिन्छ र विदेशमा, अनि आएर यहाँ माइतमा काम गरिन्छ, घरमा आएकै हुँदैन भनेर।
नमस्ते, म देवेन्द्र लिम्बू।
अनि
यहाँ लालबहादुर भुजेल चाहिँ 19 वर्ष अगाडि भारततिर जाँदाखेरि हराएको, जेलमा पनि परेको कुरा आमाले बताउँछ। अझ के के भन्नुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला कि यो भिडियो सेयर गर्नुहोला कि लालबहादुर भुजेलले देख्नुभयो भने दमक झापा कति नम्बर?
झापा दमक 12, त्यति बेला त 12 थियो हिँड्दाखेरि, दमक 12 पशुहाट।
पशुहाट।
पशुहाट हो।
अनि छोरा चाहिँ भारतमा काम गर्नुभएको?
भारतमा काम गर्न गएको, अब त्यत्तिकै अब काम गरेको पैसा साथीहरूले धुतार पारेर हिँडे। अब उसलाई यो त यहीँको सर्टिफिकेट, यो साउले लिन लान आँटेको थियो पैसा, 50,000 पैसा साउले दियो, 50,000 बडा ससुराले दियो।
अरे यो के हो?
अनिखेर 50,000 पैसा दियो, तेरै नाममा म पठाउँछु भन्दाखेरि गिलेनमा खोलो 5जना मेरो छोरासँग। मेरो छोरा अब बदली अर्को गयो, मेरो छोरालाई 50,000 दाजुलाई भाउजूलाई दियो भनेको म दिन्न, म मेरो आमा विदेश पठाउँछु, मसित पैसा छैन, म दिन्न भने।
धामी झाँक्री नै लाउनु भयो?
हजुर मैले धामी झाँक्रीले सोध्दा त धरान पुगेँ, कहाँ कहाँ धरानको मातालाई भने, धरानको माताले के भन्नुभयो, तपाईँले मिडिया लाउनुपर्छ, मिडिया लाउँदा के भन्छ, के भन्छ तपाईँलाई थाहा छ भन्नुभयो।
धामी झाँक्री नै लाउनु भयो?
मलाई मिडियालाई थाहा छैन। अनि देवेन्द्र लिम्बू भन्ने छन् एउटा, उनले तुरुन्त निकाल्छन्, अरूले नलाउनु भन्नुभयो,
माताहरूले देवेन्द्र लिम्बूले चाहिँ निकाल्छ भन्नुभयो।
माताले भन्नुभयो। तुरुन्तै निकाल्छन्, तुरुन्तै, अन्त कहीँ नजानु तपाईँले। देवेन्द्र लिम्बू छन्, तिनले तुरुन्तै तुरुन्तै निकाल्छन्, तिनले तिमीसँग खर्च छैन भने उनले खर्च लगाएर निकाल्छन् भनेको छ। अब बाउ मरे, दाजु मरे, भाउजू मरे, क्रिया गरेको छैन, तर आँखमा जुठो छ त्यो केटाको, जुठोले पनि पिरेको छ।
तर उनले तुरुन्त तपाईँले एक महिनाभित्रमा तपाईँको छोरो निस्किन्छ भनेको छ माताले।
कति वर्षको लालबहादुर भुजेल तपाईँको छोरा?
लाल 39 साले कार्तिक 22 गते सोमबारको
त्यसो भने त 39 साले भनेपछि त्यही 31 ए 41 42 वर्ष त पुग्दै रहेछ भर्खरै।
मान्छे है, 45 वर्षको भयो होला भन्छु।
45 वर्ष हो।
अब
त्यो इन्डियामा कसरी केमा जेल पऱ्यो भनेर सुन्नुभयो तपाईँले?
जेलमा परेको यस्तो भयो कि जेलमा परेको रहेछ, नेपालकै मान्छे, नेपालकै नागरिकता, नेपालमै बिहे भएको, एउटै छोरी भएको, 39 साले कार्तिक 22 गते सोमबारको दमक 12 पछाडि आउने लालबहादुर भुजेल बिना कसुर कार्यालय अर्काको गल्तीमा अर्काले अर्को बिना कसुरमा कार्यालय पक्राउ। उसको साथी कोही हामी कोही छैन, एक्लो छ, बिजोगमा बिजोग पारेको छ, झट्टै नेपालबाट खोल्तालास, झट्टै नेपालबाट खोल्तालास भन्नु। त्यो त टिभीमा आयो नि त, छोरालाई अनि बाहिर टिभीमा समाचारी मात्रै सुनेको, मान्छे देखिनँ, समाचारी सुनेको।
देख्नुभयो टिभीमा समाचारमा सुन्नुभएको होइन? अब 19 वर्ष जेल जीवन काट्यो नि त 19 वर्ष त राख्दैन नि त, 10 वर्षदेखि त निस्किनु पर्ने, बाँकी 9 वर्ष के भयो?
अहिले त्यो अनि कतिलाई हेरेर बाँचेको छ अरे, तर कुटेर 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 दिमाग भएर बाटो हुँदै लडिन्छ, बाटो हुँदै जे पायो त्यही खान्छ अरे, बाटो हुँदै साथी छैन कोही, रुँदै हिँड्यो घरिघरि मेरो आमा बुवाले मलाई लिन आए हुन्थ्यो, मलाई के हुन्थ्यो भन्छ।
कुन चाहिँ मूर्खाले भन्यो त्यसरी?
त्यसो
कुन चाहिँ मूर्खाले भन्यो त्यसरी?
माताले नै भनेको एकदम
माताले भने?
बाटो हुँदै हिँड्छ अरे भनेर भन्यो क्या। अनि अब चित्त दुख्छ त छोराछोरी हो जसरी। अनि अनि
यो त अब तपाईँको छोरा त होइन, भारततिर अब सिक्किम, दार्जिलिङ, आसाम, नागाल्यान्ड, मेघालय होइन, त्यहाँ सबै मेरो भिडियो हेर्छ, सबै ठाउँमा हेर्छ सबैले।
उतै उता
यो भिडियो सेयर एउटा एउटा गऱ्यो भने त भेटिहाल्छ लालबहादुर भुजेल।
लद्दाख भन्ने ठाउँमा गएको नि त पहिला, लद्दाख भन्ने ठाउँमा त सात दाँत, लद्दाख के के भन्छ उता इन्डिया।
कहाँ? लत लत लात ल ला, त्यहाँ म पुगेको छु यार, म पुगेको।
अनि त त्यही हो, त्यतैतिर धेरै टाढा पनि छैन, नजिक पनि छैन, बिचमा छ। पूर्व जानु, पूर्वबाट अलिकति दक्षिण लाग्छ भेट्छ भनेको छ माताले।
ए माताले पठाइदिनु नि भारततिर।
अनि पठाइदियो। मैले त भने तपाईँको ज्ञान छ भने मलाई निकालिदिनु, जसरी हुन्छ मेरो छोरा। हामीले हुँदैन, तपाईँ छुक्क जानु। मैले जुन मलाई भनेको छ उहाँ गएर तपाईँले भन्नु, देवेन्द्र लिम्बू पक्रिनु, तपाईँले अरूले नपक्रिनु भन्नुभयो।
होइन, तपाईँको छोरा जिउँदै रहे त हाम्रो भिडियो हेर्छ होइन, नआउने होइन, थुप्रै मान्छे।
हजुर।
तपाईँको त 19 वर्ष मात्रै पुगेछ, 40 वर्ष, 45 वर्ष, 50 वर्ष हराएको मेरो मिडिया मार्फत आएको छन् मान्छेहरू, भेटेको छ। किनभने धेरैले हेर्छ नि त मेरो मिडिया, देश विदेश सबै ठाउँ हेर्छ मेरो, भारतमा हेर्छ, सबै देश विदेश नेपालको कुना कुनामा हेर्छ।
सबैतिर।
तपाईँको छोरा भयो चाहिँ भयो भने लालबहादुर भुजेल हो भनेर ऊ आफैले नै हेर्न सक्छ।
लालबहादुर भुजेल। आमाको मेरो पनि फोटो छ नि सानो।
उसको श्रीमतीको नाम चाहिँ के हो?
यसको नाम लालबहादुर भुजेल, मेरो मनमाया भुजेल।
होइन, उसको श्रीमतीको नाम
यसको श्रीमती रिना,
रिना भुजेल।
रिना मगरकी छोरी हो त, रिना भुजेल। भुजेलसँग आएपछि भुजेलै भन्ने त होला, भुजेलकै हो नि त।
छोरीको नाम के हो?
छोरीको नाम कृष्ण,
कृष्ण।
कृष्ण भुजेल,
तपाईँको श्रीमानको नाम के हो?
वीरबहादुर भुजेल।
कतिवटा छोरा?
मेरो छोराछोरी त भन्नु नानी हो भनेर साथी 8 जना भयो, तर अहिले भएको त्यही इन्डियामा भएको एउटै छोरी गच्छेमा छ, अनि एउटा यही छोरा हो, यही यहाँ भएको अहिले साथमा भएको छोरा,
ए
दुई भाइ छोरा। अब यो छँदैछ नि त, दुई भाइ छोरा एउटी छोरी, त्यति हुन्, अरू छैनन्।
त्यति हो। अब कसको धेरै माया लाग्छ?
अब हजुर कसको धेरै माया लाग्छ त?
कसको धेरै माया लाग्छ?
कहाँको छोरो यही हो, यसैको लाग्छ नि, अब के गर्नु,
हरायो, हराएपछि माया लाग्छ, एकचोटि भेट्नु पाए हुन्थ्यो भन्नुहुन्थ्यो।
हराएको छ। जसरी हुन्छ भेट्नु पाए हुन्थ्यो भने भेटिदिनु, जसरी हुन्छ खोजिदिनु। मैले भन्न मलाई केही छैन, मेरो सम्पत्ति कसैले हेर्दैन मलाई। तपाईँले यो बेचेर पनि म मेरो कानमा छ, यो मेरो सम्पत्ति कति सके कति सके हामीलाई खुवाइसकेँ मैले। छोरीहरूले दिएको यति पैसा पनि, नातिनीले दिएको यति पैसा पनि हामीलाई।
उसले खोज्दाखेरि सबै सकिसक्नु भयो लालबहादुर भुजेलले खोज्दाखेरि।
हजुर।
अब सुन चाहिँ किन बेच्ने?
अब भेटियो भने त भेट्नु होइन, भेटी नै दिनुपर्छ बाबु, जसरी हुन्छ निकालिदिनु, जसरी हुन्छ भन्नु सबैले भनेको हो पहिला नै। उनीहरूले निकाल्छन्, अरूले अरूले नलाउनु भनेको छ मलाई। उनीहरूले निकाल्छन्, उनले निकाल्छन्, उनले तिम्रो छोरो महिना दिन 1.5 महिनामा तिम्रो छोरो काखामा ल्याइदिन्छन् भनेको छ माताहरूले।
दर्शकबिन हेर्नुहोस् त, एउटा आमाको बच्चाप्रतिको माया कति हुँदो रहेछ, तर बच्चाले किन आमालाई माया नगरेको? केवल यो के हो, यो संसार के हो?
उहाँ फोटो हालेपछि
आफ्नो छोरालाई खोजेर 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 सबै धामी माता के केलाई खुवाएर सकेर अहिले केही छैन। बिचरा आफ्नो छोराको खोजी 19 वर्षमा नि गरिरहेको छ लालबहादुर भुजेल।
बुवाले भनेपछि मेरोमा फोटो आइहाल्छ, लगत त तपाईँले हाल्ने बित्तिकै फोटो आउँछ। अस्ति नै फोन गरेको थिएँ, फोटो आइहाल्छ मेरोमा, हालेको छैन, छिटो गरेर लगाउनु दाजु, लगाइदिनु, तपाईँको सम्पत्ति चाहिँदैन, म आफू आफू कमाएर खान्छु हामी भन्यो कि बुहारीले पनि। ऊ छँदैछ अझै पछि राखेको छ, विदेशमा गएर विदेश गएको छ अहिले, पार्लरमा काम गर्छ, ब्युटी पार्लरमा। घरमा चाहिँ आउन दिएन, म माइतैबाट जान्छु, घरमा दिएन आउनु।
छोरी चाहिँ कहाँ छ? छोरी
छोरी मामालाई मेचौँ चन्द्रगढी।
मामा चन्द्रगढी छ। खोज्दैन बाउ? बाउ खोज्दैन छोरीले?
अब खोजेर के गर्नु, एक वर्ष जोड जोडे हिँडेको, अब उसलाई बाबुको के होस् अब होइन, खोज्यो नि भन्नु त, तर यहाँ घरमा आउन दिँदैन नि त।
किन
झन् मान्छे मेरो जेठी अस्ति तपाईँलाई फोन किन खोज्छस् किन खोज्छस् भन्नु होइन, त्यो मेरो बुहारी हो नि, त्यो अंश दिनुपर्छ भनेर त्यसले त्यसो गर्यो कि त्यसको कुरा नसुनिदिनु, त्यसको कुरा सुनेन त्यसलाई दुनियाँ गर्छ।
त्यसरी भन्यो भने त पुलिस पठाइदिन्छु नि म फेरि। त्यसरी गऱ्यो भने, त्यस्तो गऱ्यो भने त म पुलिस पठाइदिन्छु नि फेरि।
हजुर
त्यसरी बोल्यो भने त
अनि त्यही छ त्यसलाई।
त्यसरी अनि खोज्नु त पर्छ। अनि तपाईँको छोरो होइन, खोज्नु पर्दैन?
अन्त उसले अंश, उसको अंश नदियोस् न, तर मेरो बुढाई
अनि उसको आफ्नै उसैको अंश खान्छ नि होइन? लालबहादुर भुजेलको उसकै अंश छ होला नि त, छैन?
अन्त छ नि। अब बाउले चिठी बोकेर नगरपालिकामा हामीले घाँस बेचेर खाऊ भने घाँस बेचेर खायौँ हामीले, चिठी बोकेर पैसा कमाएर अफिसमा राखिदिए पछि ओइलाने जग्गा हुन्छ, कहीँ किन्नु तिमीहरूले दुःख पाएका छौ भनेर भने अनि पछि ओइलाने जग्गा होइन लम्बर नै पाइयो, अनि सस्तो मस्तो पाइयो त्यति बेला। अनि किन्यौँ 12 धुर माटो।
अहिले
अनि पास गर्नु गएको त उसको नाममा पास गरेको थियो, दुईजना तिनजना गएको थिए, बाउलाई रक्सी खान्थ्यो, रक्सी खुवाएको थिएन बाउको नाममा।
त महँगो होला।
अनि पछि जेठी बुवाले बा ठिक छ माइली, ए अब तपाईँले नामसारी गरेर आउनु भने 5 दिनमा पठाएँ बुहारीले, जेठी बुहारीले गएको त छैन नि, श्रीमान भए त किन यस्तो दुःख हो?
तपाईँको श्रीमान छ कि छैन? उहाँले मेरो बुवा मऱ्यो भनेर थाहा पाएको छैन लालबहादुर भुजेल?
छैन, थाहा पाएको छैन, दाजु मरेको बुवा मरेको, त्यही त उता भेटेपछि त्यसलाई केस काटेर त्यसलाई चोख्याएर अनि ल्याइदिनु, चोख्याएर त्यसलाई झन् भन्छ हुन्छ छैन, थाहा पाएको छैन। दाजु मऱ्यो, भाउजू मऱ्यो, बाबु मऱ्यो, थाहा छैन उसलाई।